T20 has evolved a lot, right? Because 120 used to be enough score. Now I don't think 120 is going to be.
होइन, 40 60 50 60 भनेको त एकदम राम्रो स्कोर हुन्थ्यो, तर रिसेन्ट आइपिएलले चाहिँ कम्प्लिट सिनारियो चेन्ज गराएको छ र त्यसले एउटा थ्रेट पनि दिएको छ। अहिलेको वर्ल्ड कपमा के छ भने जुन यो टेस्ट प्लेइङ नेसनहरू छन् जसको खेलाडीहरू धेरै जसो आइपिएलमा खेलिरहेका थिए, यिनीहरूले चाहिँ अब पर्फर्मेन्स कस्तो गर्छन् त, त्यही 250 60 80 पुर्याउँछन् कि त इन्टरनेसनल एरिनाको अलिकति बाउन्ड्री ठुलो हुन्छ, यहाँको जस्तो इजी नहोला, किनभने आइपिएलमा त्यो एउटा मसला ल्याउनको लागि पनि अलिकति मात्रै भनौँ न 5 फिट मात्रै हामीले अलिकति बाउन्ड्रीलाई इन गरिदियौँ भने त्यो 5 फिटभन्दा बाहिर जाने बलहरू जति पनि पहिला चौका हुन्थ्यो अथवा बाउन्ड्रीमा रोकिन्थ्यो, it's going to be 6 के।
But it doesn't go according to ICC rules, right? ICC has specific rules on how our test matches should be played, on which balls we use, or the amount of gear we get to use, right?
हजुर, exactly, the time and everything
So like two different, and playing 5 days and playing 2 hours of cricket, it's going to be different, right? When that's why T20 is a perfect juggernaut for us, right?
more popular.
Because playing 5 days, even physically, as a more of a vegetarian nation, right?
Exactly,
We are, and as a more of a malnourished country, maybe, right?
हजुर,
But still, look at Santosh. He wasn't that big before, right? And look, he's also getting bigger. But compared to the age group that we face, physique is always going to be a problem for us, right?
exactly. तर अहिलेको नेपालको टिमको कुरा गर्ने हो भने यो सबै अड्सको जुन हामीले कुरा गऱ्यौँ नि त, रिसेन्ट गेमहरूमा जसरी नेपालले खेलिरहेको छ र जुन एसिया कपभन्दा अगाडिको विनिङ स्ट्रिक थियो कि हामी 15मा 14वटा जित्दा हो कि, त्यो वेमा हामीले गेम खेलेका थियौँ।
Yeah, that's good. Miracle after miracle happened, right?
so या अनि Each and every गेममा र अहिलेको पार्टमा अब हाम्रो गेममा हामी थुप्रै कुराहरू गर्नेछौँ। आजको म्याचको कुरा गर्दाखेरि प्रि म्याच फ्याक्ट्समा नेपालले खेल्दैछ नेदरल्यान्डसँग वर्ल्ड कपको फर्स्ट गेम आज बेलुका नेपाली समयअनुसार 9 बजेर 15 मिनटमा सुरु हुँदैछ। I think सबै नेपालीहरू आज टेलिभिजनमा अथवा जहाँ जेमा ब्रोडकास्ट भइरहेको छ हाम्रो च्यानलमा, they will be eyeing on this game. र यो पार्टमा नेपालको र हाम्रो नेदरल्यान्ड्सको टिमको अहिलेसम्मको सबै कुराहरू हेर्दै गर्दाखेरि जसबारेमा हामी डिटेलमा कुरा पनि गर्नेछौँ, हामी दुइटै उस्तै खालका टिमहरू छौँ। हामीले एकदम मयौँ भन्ने टिमलाई पनि हराइदिएका छौँ बेला बखतमा, राम्रो पर्फर्म पनि गरेका छौँ र
But Netherlands has a better track record against bigger teams. They've beaten South Africa twice, right?
yeah, exactly.
Yeah
अब आजको कुरामा चाहिँ के छ भन्दाखेरि दुईवटा यस्तो नेसनको बिच छ जो चाहिँ लाइक एउटै लेभलबाट सुरु गरेका थिए। अनि कस्तो छ भन्दाखेरि अब नेदरल्यान्डलाई चाहिँ एउटा टाइटलै पाइसक्यो नेदरल्यान्डले चाहिँ जायन्ट स्लेयर भन्ने।
जायन्ट स्लेयर
वर्ल्ड कपमा साउथ अफ्रिकालाई हराएको थियो, त्यसपछि इङ्ल्यान्डलाई अर्को T20 म्याचमा हरायो, त्यसपछि अनि फेरि अस्ति भर्खर श्रीलङ्कालाई नै हराएको जस्तो लाग्छ मलाई। अनि त्यसपछि के छ भन्दाखेरि यसपछि अनि हाम्रो अर्को टिम छ नेपाल। नेपालले चाहिँ जुन लास्ट एसियन कप खेल्यो त्यसपछि एउटा रेजिलियन्ट टिम बनेर अगाडि आफ्नो नाम चिनाएको छ क्या, जुन इन्डियन कमेन्टेटरहरूको जुन हाम्रो बायसनेसको कुराहरू भइरहन्छ।
हो, इन्डियालाई हामीले 230 हाने हो कि
एक्ज्याक्टली, त्यो दिन पनि like Indian commentators could not help themself from praising Nepal.
praising Nepal.
अनि त्यसपछि हाम्रो रेकर्ड ब्रेकिङ इनिङ्सहरू त्यसपछि सुरु भयो, दिपेन्द्र ऐरीको फास्टेस्ट 50, कुशल मल्लको त्यो हाइएस्ट स्कोरिङ रन।
Exactly,
सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ आजको ब्याटल चाहिँ एकदमै टफ छ जस्तो लाग्छ मलाई।
टप छ।
तर फेरि अब हाम्रो आजको हामीले प्रोबेबिलिटीहरू हेर्ने हो भने चाहिँ 68% for Netherland, 32% for Nepal.
Yeah, well, even going through the head-to-heads and whatnot, right? Netherlands have won eight matches and we've won five matches till now, right?
6 and 5 I guess.
Yeah, T20को मात्र रेकर्ड हेर्ने हो भने चाहिँ
T20को मात्रै हेर्ने भने चाहिँ 6-5 छ overall.
This is in a cumulative fact, overall, like Netherlands have won it.
हजुर, एउटा गेम चाहिँ वास्ट Out भएको छ। मलाई चाहिँ यो गेमको हेर्दाखेरि I think today is the day when we are making it 6-6 T20मा होइन, because यो नम्बरहरूले मात्रै हुने भइदियो भए वर्ल्ड कप हामीले ऱ्याङ्क 1लाई पठाइदिन्थ्यौँ। यो भनेको त एकदमै टाइट गेम हो जस्तो लाग्छ र रिसेन्ट फर्मलाई हेर्ने हो भने चाहिँ मलाई अलिकति डर लागेको पार्ट पनि छ र त्यो एक्साइटमेन्ट पनि छ।
एक्ज्याक्टली
फेरि रिसेन्ट फर्म हेर्दाखेरि हाम्रो ओपनरहरू फर्ममा देखिया छैनन्। टाइम एन्ड अगेन उनीहरूले त्यो विकेट लुज गरिदियो भने के हुन्छ भने आजको जुन गेम छ यो हाम्रो स्टार्टिङको गेम हामी कुन लयमा जान्छौँ कसरी जान्छौँ भन्नेले इन्टायर टुर्नामेन्टको मोमेन्टम हाम्रो सेट गरिदिन्छ।
Maybe this is the most important match of out of all the five matches that we have
Exactly,
exactly, आजको म्याच चाहिँ दुइटै टिमको लागि मस्ट विन म्याच हो क्या, किनभने
played, right?
मस्ट विन म्याच
यो जुन ग्रुपमा हामी छौँ यसलाई चाहिँ ग्रुप अफ डेथ पनि भनेको छ क्या।
हो।
सो आज चाहिँ एउटा जुन एउटा Playing field छ, आज अलिकति लेभल प्लेइङ फिल्ड छ क्या नेदरल्यान्डसँग, श्रीलङ्कासँग गाह्रै छ, last experience team हो।
It is a group that, right? And the way Sri Lanka played yesterday, they are now also in a good form.
Exactly, yeah,
Sri Lanka is not a trustable team जस्तो लाग्छ रिसेन्ट हेर्दाखेरि जुन एसिया कपको फाइनलमा।
Bangladesh are going through a slump. South Africa have been going through a good form, but that's been because of
Yeah, it's South Africa
I think Sri Lanka चाहिँ ब्याटिङ सेन्समा चाहिँ अलिकति जुन हामीले एक्सपेक्ट गरेको हुन्छ त्यो लेभलमा चाहिँ खेल्न सकेको छैन, तर बलिङ चाहिँ
IPL, right?
bowling चाहिँ they have always been on mark.
always been a next level bowling.
It's a bowling nation. It's a coconut nation. They know how to bowl.
Coconut nation, they know how to handle the balls.
And we need to know one big thing.